दर्शक महानुभावहरू नमस्ते। आज म तपाईहरूलाई यो सुन्दर एकान्त प्रकृतिको रमणीय दृश्यसँगै एकजना अति श्रमजीवी, मेहनती र जुझारु महिला उद्यमीसँग भेट गराउन कोसिस गरेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
तपाईँले समूहको नाम?
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई फेरि पनि भुमिपुत्र अनलाइन टिभी र अनलाइन खबर.कममा हार्दिक स्वागत गर्दछु। म पोमु केछाङ। आज ताप्लेजुङ जिल्लाको उत्तर पश्चिम क्षेत्र अथवा ताप्लेजुङ जिल्लाको उत्तर पूर्वी क्षेत्रमा रहेको सिकैचा गाउँ, जहाँ हालको सिरिजङ्गा गाउँपालिका भनिन्छ, र सिकैचा गाउँको सुन्दर प्राकृतिक सुन्दर बस्तीसँगै यहाँको पर्यटकीय रमाइलो, पर्यटकीय सुन्दरता र प्राकृतिक सुन्दरताले हरेर भरा भएको गाउँ बस्तीमा हामी पुगेका छौँ। र यो गाउँ बस्तीहरू भ्रमण गर्दै घुम्दै जाँदाखेरि सिकैचाको वजिथुक भन्ने ऐतिहासिक पृष्ठभूमिले नामाङ्कन गरिएको गाउँमा पुगेको छु। यो गाउँमा पुग्दै जाँदाखेरि एउटा घर चन्द्रकुमार लिङ्देन भन्ने दाईको घरमा हामी पुगेका छौँ र उहाँको घरमा धेरै कुराहरूको विकास देखिया छ। जहाँ हेर्नुहोस् फुलहरू पनि सबैतिर रोपेको छ, सानो घर चडक्क बनाउनु भएको छ। उहाँले मौरी पालन खेती पनि गर्नुभएको रहेछ र आफै कार्पेन्टरको काम पनि गर्नुहुँदो रहेछ। भने उहाँले विभिन्न बोट बिरुवाहरूको पनि चाहिँ खेती गर्ने, नर्सरी गर्ने गर्नुहुँदछ। र विशेष गरेर उहाँको घरमा चाहिँ आमा छोरी मार्फत मेनुका मेन्याङ्गो लिम्बू यहाँ घरको चाहिँ घरधनी हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरेर सिलाइ बुनाइ कटिङको तालिम लिएर घरेलु तथा साना उद्योग मार्फत सिलाइ बुनाइ कटिङ तालिम गरेर उहाँले धेरै राम्रो राम्रो ब्यागहरू, झोलाहरू विशेष गरेर स्कुले नानीहरूलाई बोक्न अत्यन्तै राम्रो, सुलभ र दर्बिलो स्थानीय निर्माणको चाहिँ झोलाहरू बनाउँदछ। यो विषयमा उहाँसँग थोरै हामी कुराकानी गर्छौँ र त्यो झोला कसरी बनाउनु भयो, उहाँले कहाँ तालिम गर्नुभयो, यो कुरा हामी थोरै कुराकानी गर्छौँ। दिदी सेवारो, हजुरको नाम?
सेवारो। मेरो मेनुका लिम्बू लिङ्देन।
मेनुका लिम्बू लिङ्देन, मेन्याङ्बो पनि भनेर सुनेको थिएँ।
मेनियाङ्बो।
मेन्याङ्बो चाहिँ के?
माइतीको चाहिँ।
माइती मेन्याङ्बो।
हजुर।
तपाईँको यो अहिले कल चलाइरहनु भएको रहेछ, यहाँ ब्यागहरू पनि राख्नु भएको छ। यो ब्यागहरू मैले त देख्दाखेरि यो ब्यागहरू कहीँ बाहिर निर्माण भएर आएको, बाहिर बनाएको होला जस्तो लागेको थियो, तर तपाईँले सबै यहीँ बनाएको भनेर चाहिँ भन्नुभयो। यो राम्रो राम्रो लेडिज ब्यागहरू सानो सानो नानीहरूलाई बोर्डिङ स्कुलमा बोक्ने अथवा सानो पढ्ने बालक नानीहरूलाई बोक्ने खालको झोलाहरू चिटिक चिटिक बनाउनु भएको रहेछ। यो यति राम्रो कला कहाँ सिक्नुभएको तपाईँले?
यो चाहिँ हामीलाई गाविसमा पालिकादेखि तालिम दिलाउनु भएको थियो 15 दिने। अनि 15 दिने तालिममा चाहिँ समूहगतले तालिम लियौँ। हाम्रो अनि समूह कति ग्रुप भने 2 ग्रुप थियौँ, सेसेलुङ समूह र प्रगतिशील। मेरो समूह चाहिँ सेसेलुङ समूह हो। त्यसले गर्दाखेरि 15 दिने तालिममा चाहिँ हामीले पालिकामा यसपालि स्कुलभरिलाई सिलाएर हामीले उहाँको जसै बिक्री गरौँ भनौँ न, हाम्रोदेखि उहाँले लिनुभयो, सप्लाई गरियो।
ए तपाईँहरूले पालिकाले तालिम दियो, अनि तपाईँहरूले त्यो तालिम प्राप्त गरेपछि सिलाउनु भयो, अनि त्यो सामान चाहिँ फेरि पालिकाले नै लियो।
हजुर। हजुर हजुर।
ए
उहाँले पालिका लगेपछि उहाँले स्कुलहरूलाई विभाजन गरिदिनु भयो।
अनि यो 15 दिनकै ट्रेनिङले, 15 दिनकै तालिमले त यति राम्रो राम्रो सिलाउनु चाहिँ दक्ष हुनुभएको होइन होला। तपाईँले पहिल्यै पनि सिक्नुभएको थियो कि ती 15 दिनकै तालिमले हो यो?
होइन, पहिलो होइन, मैले मिहिनेत गरेँ, घरमै आएर धेरै जस्तो सिकेँ, आफ्नै मन ज्ञानले सिकेँ होइन। हामीले यो स्कुले ब्याग मात्रै हामीलाई तालिममा दिएको थियो। यो ब्यागहरू, यो ब्यागहरू, यो ब्यागहरू अथवा उहाँ यो ब्यागहरू चाहिँ हामीले आफै प्रगति गरेर मैले आफै घरमा चाहिँ अध्ययन गरेर सिकेको आफै मनले।
ए भनेपछि तपाईँले जुन यो खालको ब्यागहरू छ नि, यो स्कुलको नानीहरूलाई यो विशेष गरेर 5 कक्षादेखि 8-10 कक्षासम्म पढ्नको लागि या डबल क्लिप भएको, सबै पकेटहरू भएको यतिको ब्यागहरूलाई कति तपाईँले सबै सामग्री लगाएर बनाउँदा कति पर्छ यतिलाई?
हजुर। यतिलाई जम्मा 700मा चाहिँ पुरा गर्न सकिन्छ। भित्र बाहिर 3-4 पत्र हुन्छ।
ए 7। हजुर।
अनि बाहिर भन्छ यो पिप्पी चेरी भन्छ, यहाँ फर्म भन्छ होइन, यसलाई चेन भन्छ होइन, यसलाई फिता भन्छ। हो, उहाँहरूलाई चाहिँ सबै गरेर यी सामग्री जोड्दाखेरि 700मा चाहिँ एउटा।
ए, 700मै निर्माण गरिदिनुहुन्छ होइन?
हजुर, 700मा बेच्नु पर्दाखेरि 1000 त्यस्तै।
यसरी अब राम्रो बनाउनु भएको रहेछ, बिचमा डबल क्लिप, भित्र चाहिँ सबै हुँदो रहेछ।
हजुर, राम्रै छ, हेर्दा हुन्छ यी।
हुँदो रहेछ। यतापट्टि साइड साइडमा पनि 700मा सामग्रीहरू पनि राम्रो जडान गर्नुभएको रहेछ।
हजुर,
अनि यो ब्यागहरू नि त, यो यसमा त अब सामान्य मोबाइलहरूलाई लिएर सामान्य सामान बोकेर साह्रै राम्रो रहेछ।
यहाँ यसलाई पनि मोबाइल पर्स भन्छौँ महिलाको यो चाहिँ, अनि मनी पर्स गर्दा पनि हुन्छ। यसलाई चाहिँ 200 500सम्ममा बिक्री गर्न सकिन्छ कपडा हेरी हेरी।
ए, धेरै धेरै सस्तो रहेछ त, हेर्दा राम्रो भए पनि।
हजुर,
यो माथिको हो है?
यसलाई 800सम्ममा दिन सकिन्छ सबै पुरा गरेर। ढाकाको अब कपडा महँगो पर्छ त्यसले गर्दा
ए। अनि अब यो कलहरू त अब अहिले चलाउनु चाहिँ अहिले हिउँदोको टाइमले होला रोक्नु भएको रहेछ होइन?
होइन। अब यसको चलाउने टाइम भयो यो, अब किनभने एक वर्ष अवधि छ हाम्रो स्कुलको, अनि त्यसले गर्दाखेरि अब कपडाहरू झिकाइसकेको छौँ। अब हाम्रो सिलाउनेलाई तर्फर भएको अब यो कोदो कुर्ता एक दुई दिन मात्रै विश्राम यसलाई।
ए, कोदो खेतीहरू पनि गर्नुहुन्छ, खेतीपाती सँगसँगै यो चाहिँ घरमै बसी बसी गर्ने चाहिँ घरको स्वरोजगारमा धेरै दक्ष हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर,
अनि तपाईँले के भन्न चाहनुहुन्छ, यति धेरै कला हुनुहुन्छ, यो कला यति निर्माण गरेर सामग्रीहरू तयार गरेर अब बेच्ने बजार पनि छैन भनेर तपाईँले गुनासो गरेको सुनिराखेको थियो। तपाईँले के भन्नुहुन्छ, हाम्रो यो अनलाइन मार्फत तपाईँले तपाईँको कस्टमरलाई, तपाईँको यो कलाहरूलाई, तपाईँको यो मेहनतहरूलाई बजारीकरण गर्नको लागि, बजार क्षेत्रमा छर्नको लागि के के सन्देश दिन चाहन्छ, के माग गर्न चाहनुहुन्छ तपाईँले?
मैले सोचिराखेको छु होइन, हाम्रो अब जस्तै हाम्रो कलाहरूलाई अब दक्ष बनाउनुको लागि र बजार नै चाहिन्छ होइन। अब बजार छैन अहिले, पालिकामा हामीले काम गर्दैछौँ। अब हाम्रो यो एकदम राम्ररी सञ्चालन गरेर लग्यौँ भने हाम्रो उद्योग यो सेसेलुङ समूहको उद्योगलाई सञ्चालन गरेर लग्यौँ भने एक ठाउँ हामीले अब त्यस्तै बजारहरू निर्माण गरेर चाहिँ सञ्चालन गर्ने हाम्रो ठुलो सोच छ।
धन्यवाद यहाँलाई। म तपाईँको आवाज र तपाईँको कलालाई सकेसम्म सबै ग्राहकहरूको नजरमा, ग्राहकहरूको चाहिँ नजरमा तपाईँको आवाजलाई, तपाईँको कलालाई पुर्याउने कोसिस गरिदिन्छु। र मेनुका लिम्बू हुनुहुन्छ उहाँ, मेन्याङ्बो लिङ्देन, उहाँको यो कला, उहाँको यो सिपलाई बजारीकरण गर्नको लागि कोही इच्छुक विद्यालयहरू हुनुहुन्छ भने ताप्लेजुङ जिल्लाका 8वटा गाउँपालिकाभित्र आफ्नो विद्यालयमा कुनै पनि विद्यार्थीहरूको झोलाहरू, विद्यार्थी ब्यागहरू कन्ट्र्याक्ट लिन चाहनुहुन्छ भने र बजारमा व्यापार गर्नुहुने कुनै पनि लेडिज व्यापारीहरू यो लेडिज ब्यागहरू, मोबाइल ब्यागहरू, वालेट ब्यागहरू चाहिँ लिन चाहनुहुन्छ भने पनि उहाँलाई सम्पर्क गरेर लिन सक्नुहुन्छ। उहाँको ठेगाना हो ताप्लेजुङ जिल्ला सिर्जङ्गा गाउँपालिका वडा नम्बर 3 वजिथुक भनेर चाहिँ उहाँको ठेगाना छ। र उहाँको फोन नम्बर पनि म यो क्लिपमा राखिदिन्छु। तपाईँलाई आफ्नो नम्बर थाहा छ?
नम्बर थाहा छ तर मोबाइल हेरेर मात्रै भन्छु है।
ठिक छ।
सेसेलुङ समूह उद्यमिक महिला समूह भन्छ हामीलाई, उद्यमिक।
ए,